इसकी क्या है?
ऊ आँखा छोपेर नि।
हेलो एभ्री वान, welcome छ माधव न्यू ब्लग्समा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले फेरि पनि भ्लग चाहिँ स्टार्ट हानिसकेको छु साथीहरू। टक्कसँगले खेतमा आएर होइन देख्न सक्नुहुन्छ। जस यता उँभोतिर चाहिँ सबै हाम्रो रोपाइ सकिसक्यो भन्नुपर्छ। रोपाइ चाहिँ हाम्रो ढिलै भएको छ। यो चाहिँ हिजोतिर अस्तिको दिनतिर रोपेको। किन ढिलो भयो भन्नुहुन्छ भने यहाँनिर चाहिँ हाम्रो मकै छरेको थियौँ, त्यही भएर मकैले गर्दाखेरि चाहिँ ढिलो भएको। यतातिर यो मकैको ढोँडहरू देख्न सक्नुहुन्छ। आज त साउनको 5 गते भइसकिसक्यो। आज चाहिँ जे होस् हाम्रो मैजारो छ भनौँ न। यतातिर देख्न सक्नुहुन्छ सबै रोपिसकेको मात्रै, अब चाहिँ एउटा गाह्रा बाँकी छ। मैले चाहिँ कि गोरु पनि लिएर नार्दिसकिसकेको छु। गोरुहरू पनि गलेर यस्तो भइरहेको छ। टक्कसँगले चाहिँ ब्याड गरेर यहाँनिर चाहिँ पानी पनि ठ्याक्कै मिलाएर राखिराखेको छौँ। पानी चाहिँ योभन्दा बढी चाहिँ हुनु हुँदैन जस्तो लागिरहेको छ ब्याडमा चाहिँ। फेरि योभन्दा बढी भयो भने चाहिँ अलिकति हिलो राम्रो आउँदैन क्या, त्यही भएर ब्याडमा चाहिँ पानी कम कमै राखेर मैले जोत्ने हो साथी सुरुमा, त्यहाँदेखि चाहिँ साउनु पर्ने हुन्छ। यो तरिकाले हो नार्ने चाहिँ। यो चाहिँ फेरि जम्बुको हो क्या। यो चाहिँ किन यसरी लगाएको हुन्छ भने यो यसरी फुटेर गएर चाहिँ यहाँ तारले पनि बाँधेको बाँध्नु चाहिँ, तर यो तारले मात्रै हुँदैन भनेर यहाँनिर बिचमा चाहिँ यसरी जम्बुको लगाइदिएको क्या। यस्तो गरेपछि यो अलिक दह्रो हुँदो रहेछ, थामी नै राखेको छ। आजको वेदर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू। टक्कसँगले बादल लाग्दिरहेको छ। यो माथितिर चाहिँ पानी पनि आउन थालिसक्यो। यतातिर चाहिँ फेरि दानाको बोटहरू पनि छ हाम्रोमा। दानाहरू पनि हल्का फल्छ फल्नु चाहिँ। यतातिर दानाको बोटहरू देख्न सक्नुहुन्छ। माथि माथितिरको भ्यूहरू चाहिँ एउटै देखिरहेको छैन, आज सबै बादल लाग्दिरहेको छ। अब चाहिँ चट्टसँगले फोन चाहिँ म यहाँ सेटअप गरेर राख्छु, त्यहाँदेखि चाहिँ म चाहिँ जोत्नु पर्ने हुन्छ। जोतेर चाहिँ सिध्याइसकिसकेको छु। हलोलाई चाहिँ त्यहाँ लगेर राखिदिइराखेको छु, देख्न सक्नुहुन्छ। दाँते पनि लगाइसकेको छु। अब चाहिँ साउनु पर्ने हुन्छ। यता फेरि हाम्रो चाहिँ खेतमा मस्याम रोप्ने काम पनि हुँदैछ। यहाँ तल एकजनाले चाहिँ खेतको यसरी आली आलीमा चाहिँ हाम्रोतिर चाहिँ मस्याम रोप्छौँ। दाल चाहिँ फेरि रोपाइ हुँदैन हाम्रोतिर, खासै दाल चाहिँ फल्दैन नि त, त्यही भएर हाम्रोतिर चाहिँ रोप्ने भनेको मस्याम हो। मस्याम पनि दुई खालको हुन्छ, एउटा चाहिँ थाङ्रे मस्याम, एउटा चाहिँ यसरी खेतको डिलतिर लाउने मस्याम चाहिँ अलिक छोटो छोटो होचो होचो हुन्छ। अनि थाङ्रे मस्याम भनेको चाहिँ मकै बारीमा लाइन्छ होइन। अब चाहिँ चट्ट लाएर म चाहिँ साउनु पर्ने हुन्छ सुरुमा चाहिँ। यहाँ रोप्ने को नि त यस्तो हुन्छ र यस्तो यो अहिले नै नलाएकोमा, माटो नचढाएकोमा। यो चाहिँ ब्याडको आली हो नि त, त्यही भएर यस्तोमा चाहिँ हुन्छ जस्तो चाहिँ लागेको छैन मलाई चाहिँ। कति धेरै धेरै लगाएको त नि, अनि एउटै गरममा जान्छ होला त दुई माना बिउ त। कच्चाले रोप्नुपर्छ साथीहरू। यसरी
कोही कोही बेला नझर्नु पनि सक्छ।
रोप्दाखेरि चाहिँ सिङ्काले रोप्दा पनि हुने, कच्चा चाहिँ ढुट्टै बनायो।
कच्याले अलिकति छिटो हुन्छ नि त।
सिङ्काले पनि छिट्टै हुन्छ। त्यो न्युज साथीहरू, आज चाहिँ हाम्रो मैजा रहेछ।
अब चाहिँ चट्टसँगले मैले चाहिँ साएर पनि सकिसकेको छु, देख्न सक्नुहुन्छ होइन। गोरुहरू पनि यहाँनिर राखिदिइराखेको छु अहिले चाहिँ। अब चाहिँ यो गोरुहरूको चाहिँ यसपालि चाहिँ हिलोमा चाहिँ अब अन्तिम हो नि त। अनि गोरुलाई चाहिँ नुहाइदिनु पर्ने हुन्छ बिउले, धानको बिउले। अनि सिङतिर माला लगाइदिनु पर्ने हुन्छ। यहाँनिर चाहिँ दुईजना चाहिँ माला बाँड्दैछ, कुनै कस्तो बाँड्ने हो हेरौँ। अब
ए राम्रो बाटो भनेर त त्यो उस्तै त
टाउकोमा कपाल जस्तै बाटिदिन्छु भनेको
उब्जुत्दैछ त्यहाँ।
यस्तो यो बिउ साइड साइडमा निकाल्दा दामी हुन्थेन झन्,
कस्तो रे
हल्का यस्तो कस्तो झ्याप्ले भन्नु कि के भन्नु। यो तरिकाले नुहाइदिने हो होइन। अब चाहिँ
ओ मन्साउ त्यो पानी दिएन है।
धानको बिउले चाहिँ यसरी।
83 सालको हिलो सकेको छ, अब यो 83 सालमा हिलोमा जोत्ने छैन।
मलाई चाहिँ खासै भन्नु आउँदैन, त्यहाँनिर यिनीहरूले जे जे भन्यो त्यही हो होइन, त्यति भन्यो नि यहाँनिर।
अब हामीले 10 पाथी रोपेको छौँ भने 20 मुरी फलाउने गोरुहरूले जोतेर फलाउनलाई हामी
अन्त यो अर्कोले खायो, त्यो खुवाउनु पर्छ हो। दिएँ ओ हान्छ है,
ल अन्तिममा चाहिँ यसरी बिउ पनि खुवाइदिनुपर्छ क्या गोरुहरूलाई चाहिँ। ल खा खा ल
अर्कोले खुवायो भने
अब लु माला लगाइदिएन खाँदै गर्दा।
खै त माला
सानोलाई सानो ठुलोलाई यसले टाउको
तैँले काटिस् कि क्या है,
काटेको त मैले।
टुप्पा टुप्पा पनि।
अँ ऊ आँखा छोप्यो त नि, मान्दैन नि। अलिक छिटो काट्नुपर्छ नि। यो फुच्चाको चाहिँ काटिदिउँ न।
अँ अर्को झन् छुच्छ तँलाई के त।
हो त्यो सानो फुच्चे
फेरि त
माला
भाग्यो।
आइज
ओए भन्छ ल ल घाँस then, दुइटै छ।
ओहो
अब मान्दैन।
भागे
हो
ओहो
ए
भागे।
आयो भन्छ ल भयो भयो, त्यति नै होला। हाम्रो छुच्चा गोरुहरूले चाहिँ माला लाउनु नमानी रहेको छ।
कसलाई कति कम आउँछ त्यो लागिसक्यो। घाँटी बनाइदियो भाइ। हो
कन्या नै कन्या।
मान्दैन कसलाई।
लु भयो भयो,
फोटो खिच्दैन।
एक नम्बर एकछिनै बस्नु।
नछु तेरो बाजेलाई नछु।
यसलाई कति असर भएछ काटिदिउँ ल।
खाइदियो तेरो त फुकाल्नै आँटिसकेको छ नि त।
त्यसरी नुहाइदिन्थ्यो हाम्रो सानो भाइले पनि पहिला। अब हाम्रो ठुलो भाइले धोइदिँदैछ, यिनीहरूलाई नुहाइदिँदैछ। एउटाले चाहिँ खाइसक्यो। कम्ती राम्रो बाटेर लगायो भने त्यो बाटेको चाहिँ मिठो हुन्छ कि क्या हो, त्यही भएर खाँदैछ है साथीहरू। के गर्नु त अब,
माथि बिउमा त नलाइदिनुहोस्, फेरि साह्रो चिसो हुन्छ होला यिनीहरूलाई।
यत्रो चाहिँ कसले चाहिँ हल बान्नु भनेको छ होइन गोरुको?
कसलाई
एउटा चाहिँ यत्रो अनि एउटा चाहिँ यत्रो।
साह्रै उछेट गोरुहरू। उदो
लु है आज बिदाई। अब यसलाई त मजाले भएन नि।
लगे उदो।
लाग्यो।
बिउ खान्छ होला हौ तलको।
चाहिँ हाम्रो चाहिँ पुरै सकेर पनि गोरुलाई नुहाइधुवाइ गरिदिएर पनि बाटो चाहिँ लगाइदिइसकेको छु। म चाहिँ यिनीहरू यहाँ तल गएर चर्दै गर्छ। म चाहिँ फेरि यहाँ बाउस्याउनु पर्ने छ क्या, यहाँनिर बाउस्याउनु जान्छु।
लड्यो बेहोस भयो।
बाउसाएर पनि सकिसकेको छु मैले चाहिँ। हामीले चाहिँ त्यहाँदेखि यहाँदेखि चाहिँ रोप्नु सुरु भइसकिसकेको छ।
ठुलो मैले यसपालि चाहिँ पहिलो रोपेको ठुलो।
आज फर्स्ट डे, ल ठिक छ।
यहाँको लास्ट डे अनि मेरो फर्स्ट डे।
धान चाहिँ बिउ चाहिँ यति धेरै लामो लामो छ नि त, त्यही भएर सबै टुप्पा चाहिँ काटेर रोप्नु पर्ने हुन्छ।
First and last.
टुप्पाहरू चाहिँ यतातिर काटेर लडिराखेको छ।
ए पातलो पो रोप्नुपर्छ त होइन?
आइ छिटो छिटो।
ए एकछिन नै त्यहाँनिर अलिक भयो।
यहाँनिर चाहिँ ब्याडो, त्यही भएर अलिक पातलो पातलो नै रोप्नुपर्छ हाम्रोमा चाहिँ। यतातिर चाहिँ
यो चाहिँ कसले रोप्यो फेरि त्यस्तो?
यो चाहिँ सबै बिउको पात हो नि साथीहरू। फेरि
हेर्नुहोस् साथीहरू होइन,
बिउ लामो भएपछि यसरी बिउ चाहिँ काट्नुपर्ने हुन्छ पात चाहिँ।
काट्नुपर्ने हुन्छ।
म पनि रोपिदिउँ।
रोप्नु
आइ नजिकबाट रोप्न त नि धानको बिउ चाहिँ किन माथि चल्छ अन्त।
माथि भयो हो त्यसो भने अलिक क्यामेरा एङ्गल मिलाएर अनि अड्किहाल्दो रहेछ नि त ठुलो म झन् बिउ रोपिहालेँ म यहाँ। मेरो अनुहार थियो के।
आजबाट चाहिँ साथीहरू हाम्रो गाउँको चाहिँ पुरै रोपाइ सकियो भन्नुपर्छ क्या। हाम्रो नै हो सबैभन्दा लास्टमा यसपालि चाहिँ रोपाइ गरेको चाहिँ। गाउँतिरको चाहिँ अरूले चाहिँ सबैले पहिले अस्ति नै रोपिसक्यो भन्नुपर्छ। हाम्रै हो यसपालि चाहिँ सबैभन्दा अन्तिम रोपाइ। आजबाट चाहिँ हाम्रो पनि सिद्धिसकेको छ भन्नुपर्छ। हाम्रो चाहिँ किन अन्तिममा भयो भने मकै पनि ढिलो पाक्यो अनि सबै खेतमा मकै छरेको थियौँ, त्यही भएर पनि ढिलो भयो। त्यही नै हो साथीहरू। अहिले चाहिँ बाउसी पनि गरिसकेर रोपेर पनि यहाँनिर ल्याइपुऱ्याइसकेको छ यिनीहरूले चाहिँ। अब चाहिँ यिनीहरूले रोपेर आउँछ। म चाहिँ जानुपर्ने हुन्छ साथीहरू सामानहरू लिएर होइन। हाम्रो यता सामानहरू चाहिँ हलो दाँदे कोदालीहरू यो सबै धुइदिइसकेको छु मैले चाहिँ। गोरुहरू चाहिँ अघि नै यता उता रोडमा छोडिदिएको थिएँ, उँधोतिर चर्दैछ कि कता के गर्दैछ होइन। अब चाहिँ जानुपर्ने हुन्छ गोरुहरू लिएर अनि पर लगेर बाँधिराख्नुपर्ने हुन्छ। मेरो चाहिँ हालत यस्तो छ अहिले चाहिँ। म चाहिँ नुहाइधुवाइ गर्नु बाँकी नै छ, पुरा हिलो हिलो भइरहेको छ। त्यही नै हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो होइन सबैजनाले कमेन्ट गर्नुहोला, साथसाथै च्यानललाई सब्सक्राइब र भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ बिदा लिनुपर्ने हुन्छ साथीहरू।